नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने अन्डर 19 एसियन कपको तेस्रो म्याच जुन अफगानिस्तान र बङ्गलादेशको बिचमा दुबईमा हुँदैछ, त्यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर आएको छु। यो प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला यहाँहरूसँग एउटा मेरो रिक्वेस्ट के छ भने सक्दोभन्दा सक्दो जति बढी हुन्छ मेरो भिडियोलाई सेयर र सब्सक्राइब गरिदिनु होला, ताकि मेरो भिडियो बढीभन्दा बढी दर्शक माझ पुगोस्। र यो त्यस बेला मात्र सम्भव छ जब यहाँहरूले सेयर र सब्सक्राइब गरिदिनुहुन्छ, त्यो बिना यो सम्भव छैन। अतः मेरो अनुरोध छ कि तपाईहरू मेरो भिडियोलाई सेयर र सब्सक्राइब प्लिज गरिदिनुहोस्। अब लागौँ म्याचतर्फ। अब म्याचतर्फ लाग्दाखेरि अफगानिस्तानको नेम टोटल 5, बङ्गलादेशको नेम टोटल 5। म्याचको नम्बर 3, 3 र 5 को ट्युनिङ मिल्छ, बट म्याचको नम्बर 13 डेट जुन छ 13 भएकोले 1 + 3 के हुन्छ, 4 हुन्छ, राहु हुन्छ। त राहुले जहाँ गए पनि काम बिगार्छ। त म्याचको डेटसँग, म्याचको मतलब कन्ट्रीको नेम नम्बरसँग म्याचको डेट फेभर गर्दैन र म्याचको डेटले म्याचको नम्बरसँग पनि फेभर गर्दैन। यो आपसमा अन्तर्विरोधी भएर बसेको छ। अब दुबईको ग्राउन्ड 5, म्याचको डेट 13/12/2026, सरी 2025। यसलाई मैले ग्रिडमा सजाउँदाखेरि mental grid, emotional grid, success grid भेटाएको छु र 66% गोल्डन र सिल्भर भेटाएको छु। अब अफगानिस्तानका क्याप्टन मोहिब तस्किन छन्। यिनको डेट अफ बर्थ छ 13/12/2006। यिनको ग्रिड बनाउँदाखेरि mental grid, emotional grid, action grid, success grid, golden grid, 5वटा grid complete छ र म्याचको दिनको चाहिने एउटा, दुईटा, तिनटै ग्रिड यिनकोमा कम्प्लिट छ। पहिलो झुकाव यहाँ अफगानिस्तानले पाएको छ। दोस्रो, अब बङ्गलादेशका क्याप्टन अजिजुल हकिम तमिन छन्। यिनको डेट अफ बर्थ 5/5/2007 छ। यिनको ग्रिड बनाउँदाखेरि सिल्भर ग्रिड र इमोसनल ग्रिड मात्र छ। एउटा इमोसनल ग्रिड जुन छ आजको म्याचको डेटमा यो फिट भइरहेछ, अरू कुनै पनि फिट भइरहेको छैन। बट एउटा कुरो क्या ध्यान राख्नुपर्छ भने यहाँ 5 पल्ट 5 आएको छ। त 5 पल्ट 5 आउनु भन्नाले यिनकोमा कम्युनिकेसन स्किल राम्रो हुन्छ, यिनको फिल्ड सेटिङ राम्रो हुन्छ, यिनले कुनै पनि बेला म्याचलाई यताउता गर्न सक्छन्। क्याप्टेनसँग त्यो हैकम र खुबी छ, यो हामीले मान्नुपर्छ। अब 3 नम्बर, 4 नम्बर र हस्ता नक्षत्रमा चन्द्रमा छन्, स्वयंको नक्षत्र हो, त 2 नम्बरबाट आउने प्लेयर हेरौँ। यता अफगानिस्तानपट्टि ओस्मान साइद छन्, त्यसपछि खातिर खान शाहिनोजादा छन्, जयतुल्लाह शाहिन छन् र रोहुल्लाह अरब छन्। 4जना यता छन्। यता चाहिँ जावेद अबरार छन्, रिजवान हुसैन छन्, जमिनुल्लाह बशीर छन्, मोहम्मद अब्दुल्लाह छन्, साद राजिन छन् र शाहिन परवेज जिबान छन्। अब यता 6जना हुनु, यता 4जना हुनु त हल्का स्लाइडली के भन्छ टिम ग्रुप हेर्दाखेरि टिम ग्रुप हल्का बङ्गलादेशको बलियो देखिरहेछ। बट क्याप्टेनको ग्रिड दह्रो भएकोले यो बलियोले त्यति खासै असर पार्छ जस्तो मलाई लाग्दैन। त्यसपछि ग्राउन्डको नेचर, ग्राउन्डको बिहेभियर, ग्राउन्ड हल्का बलिङ फेभरको ग्राउन्ड छ, त्यो बेलामा चल्ने अन्य ग्रह गोचर, होरा नक्षत्र आदि इत्यादि सम्पूर्ण विचार गर्दाखेरि म यो निष्कर्षमा पुगेको छु कि भोलि हुने तेस्रो म्याच र भोलिको श्रृङ्खला तेस्रो म्याच अफगानिस्तानले जित्नेछ। तर एउटा शर्त छ, एउटै कन्डिसनमा मात्र अफगानिस्तानले टिम यो म्याच जित्छ, जबकि उसले टस जितेर पहिला बलिङ गर्छ भने म्याच जित्छ, अन्यथा ब्याटिङ गरेको खण्डमा यो म्याच अफगानिस्तानले हार्छ। यति भन्दै र दुवै टिमका क्याप्टेनहरूलाई जितको लागि अग्रिम शुभकामना दिँदै र यहाँहरूले मेरो भिडियो हेर्नलाई जुन टाइम निकाल्नुभयो यसको लागि धन्यवाद यहाँहरूलाई दिँदै र यहाँहरूको दिन शुभ होस् भन्ने कामना गर्दै अहिले म यहाँहरूसँग छुट्टिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।